कक्षा 9 को सामाजिक अध्ययन विषय एकाइ 5 नागरिक चेतना यस अन्तर्गत रहेका सम्पूर्ण पाठहरूको अभ्यासलाई मैले यो भिडियो अन्तर्गत हल गरेर देखाउने प्रयत्न गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। नमस्कार, शैक्षिक सङ्ग्रह युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म कक्षा 9 को सामाजिक अध्ययन विषय एकाइ 5 अन्तर्गत नागरिक चेतना यो भित्र रहेका पाठहरूको अभ्यासलाई तपाईहरूमाझ प्रस्तुत गर्दैछु। अब चाहिँ म स्क्रिन रेकर्ड मार्फत नै सबै कुराहरू देखाउँदै जानेछु। तपाईहरूले भिडियोलाई स्किप नगरी हेर्दै जानुहोला है त।
हेर्न सक्नुहुन्छ, म चाहिँ स्क्रिन रेकर्डमा आइसकेको छु। कक्षा 9 को सामाजिक अध्ययन विषयको पाठ्यपुस्तकको एकाइ 5 नागरिक चेतना अन्तर्गतका पाठहरू 1 देखि 10 सम्मका अभ्यासका प्रश्नहरूको उत्तर तल पाठ अनुसार छुट्टा छुट्टै प्रस्तुत गरिएको छ भनेर यो टपिक भयो। अनि पाठ 1 मा संविधानको परिचय, यसका अभ्यासहरू यसरी क्रमशः हेर्नुहोला। अब चाहिँ पाठ 2 आयो, संवैधानिक विकासक्रम, यसका अभ्यासहरू पनि तपाईले क्रमशः हेर्नुहोला। जहाँनिर तपाईको आवश्यक विषयवस्तु आउँछ त्यहाँनिर भिडियोलाई रोकेर पढ्न, हेर्न अथवा चाहिँ लेख्न सक्नुहुनेछ। अब चाहिँ पाठ 3 संविधान सभा र वर्तमान संविधान भन्ने आयो। यसमा भएका अभ्यासहरू पनि हेर्नुहोला, यसरी उल्लेख गरिएको छ। यसपछि यहाँ चाहिँ पाठ 4 मौलिक हक आयो। यसमा भएका प्रश्न उत्तरहरू पनि क्रमशः हेर्नुहोला। अब चाहिँ पाठ 5 मा नागरिक पहिचान छ। यसका प्रश्न उत्तरहरू पनि यहाँ क्रमशः छन्, हेर्नुहोला। यो एकाइमा करिब 10 वटा पाठहरू भएको हुनाले अलिकति भिडियो लामो हुन सक्छ। अब चाहिँ पाठ 6 मा नागरिक कर्तव्य आयो। यो भित्रका प्रश्नहरू पनि तपाईले हेर्न सक्नुहुन्छ र उत्तर पनि पढ्न लेख्न सक्नुहुने हुन्छ। अलि स्क्रल छिटो भएको हुन सक्छ, भिडियोलाई चाहिँ तपाईहरूले रोकेर हेर्नुहोला। अब चाहिँ पाठ 7 सुशासन भन्ने पाठ्यवस्तु आयो। यो भित्रका प्रश्न उत्तरहरू पनि क्रमशः हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ कपी गर्दाखेरि पाठ 8 लोकतान्त्रिक आचरण डबल भएछ। यसमा मिलाएर हेर्नुहोला। पाठ 8 को लोकतान्त्रिक आचरण चाहिँ अलिकति तल पनि छ। यो भित्रका अभ्यासहरू तपाईले क्रमशः हेर्न सक्नुहुनेछ। अब चाहिँ पाठ 9 नागरिक समाज भन्ने पाठ्यवस्तु आयो र योमा भएका प्रश्न उत्तरहरू पनि तपाईले क्रमशः हेर्नुहोला। र लास्टमा चाहिँ पाठ 10 राष्ट्र र राष्ट्रियता भन्ने छ। यसमा भएका प्रश्न उत्तरहरू पनि तपाईले क्रमशः हेर्न सक्नुहुनेछ। र लास्टमा चाहिँ समाप्त भइहाल्यो। यति कुराकानी चाहिँ यो भिडियो सामग्रीमा मैले उल्लेख गरेँ है त।
हवस् त, यो भिडियो सामग्री यति नै। कस्तो लाग्यो?
जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरेर साथीहरूमाझ सेयर गरेर पनि साथ दिनुहोला। त्यसैगरी यस्तै अन्य भिडियो सामग्रीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज, टिकटक आइडीलाई फलो गर्न र यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला, किनभने यस्तै भिडियो सामग्रीहरू मैले तपाईहरूमाझ ल्याइरहन्छु। ओके, आगामी दिनमा यस्तै अन्य भिडियो सामग्रीको साथ तपाई हाम्रो सुमधुर भेटघाट त हुने नै छ। तबसम्मको लागि म पनि छुटिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye.